गाडी हिँड्ने कि पैदल हिँड्ने मेयर साहब?
सानो हुन्थ्यो जान्छ
त्योभन्दा ढाला भएको गाडी भए हुन्छ, त्यो राम्रो।
ढाला भएको पछाडि उभिएर के।
विवेकको छ।
सब त्यहाँ गेटै पुरै हानेर
सबलाई बधाई बधाई।
बधाई छ है, सबैलाई बधाई छ।
मान्नेज्यू यता टीका छ।
ए ल ल, धन्यवाद धन्यवाद।
कति बेला घोषणा हुन्छ त?
भइसक्यो।
मलाई लगायो
किन भाग्यो कि जाति? अबिर छ, अबिर अबिर दिनु त खै, दिनु दिनु। अबिर सिद्धिया बेला पो रहेछ। रविन्द्र अलिअलि त अलि थोरै थोरै थोरै, म यस्तो भइसक्यो अब। अबिर पनि अलि थोरै भयो, अबिर थोरै भयो। बधाई छ।
धेरै धेरै बधाई छ।
लगाइदिनु पर्नेलाई लगाउनु।
ल, सबलाई बधाई छ।
अलिक पर गएर खिचिदिनु।
आदरणीय कमरेडहरू, हामी यो र्यालीलाई अलि व्यवस्थित ढङ्गले अगाडि बढाउन गइराखेका छौँ। हामी सर्वप्रथम सुरुमा हामीसँग विजय र्याली लेखेको ब्यानर रहनेछ। त्यो पछाडि हामीसँग विजयी मेयर उपमेयर सहितका हाम्रा मेयरहरू र उपमेयरहरू हुनुहुनेछ र त्यो पछाडि हामीसँग पार्टीका केन्द्रीय सदस्य, तुलसीपुर उपमहानगरपालिकाका निवर्तमान मेयर उपमेयरहरू आउनुहुनेछ, पार्टीका पदाधिकारीज्यूहरू आउनुहुनेछ। यो अनुसार र्यालीलाई व्यवस्थापन गरिदिनको लागि राष्ट्रिय युवा सङ्घ र राष्ट्रका स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध।
अवसरमा हामीले आज तुलसीपुर उपमहानगरपालिकाका प्रमुख उपप्रमुख, वडा अध्यक्ष र सदस्यज्यूहरू, त्यसै गरी बबई गाउँपालिकाका वडा अध्यक्ष र सदस्यहरू, शान्तिनगर गाउँपालिकाका अध्यक्ष र सदस्यहरू, त्यसै गरी दङ्गी सदनका अध्यक्ष र सदस्यहरूलाई म बधाई भन्न चाहन्छु। वडा अध्यक्ष कमरेड यमराज केसी, यमराज केसी, यमराज केसी सहितका सदस्य साथीहरू अगाडि आइदिनु होला। भगवती धिताल, सरू सुनार, सिसोर वियोग चौधरी, ज्ञानबहादुर खड्का कम्पनी पराजित हुनुभएको छ। म उहाँलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्छु। उहाँले मात्रै हार्नु भएको छ, अरू सबै सदस्य कमरेडहरूले जित्नु भएको छ। म सबै कमरेडहरू झोपलाल खत्री, गोपाल भण्डारी, कमरेड यमराज केसी पनि आइपुग्नु भएको छ। म यमराज केसीलाई कङ्ग्रेसको विरासतबाट आज हामीले विजय प्राप्त गरेका छौँ। म गडगडाट ताली बजाउनका लागि हार्दिक अनुरोध गर्छु। शालीनताका धनी, कूटनीतिका पनि धनी कमरेड यमराज केसी। त्यसै गरी सहित सेटमै विजय हुनुभएको छ। त्यसै गरी comrade Sumitra Tharuni, comrade Nima Sarki, comrade Tulprasad Kharal, comrade Bhaktabahadur Bik, Hastabahadur Bik. त्यसै गरी अब हामी 7 नम्बर वडातर्फ प्रवेश गर्दैछौँ। वडा दुईजना वडा सदस्य हामी त्यहाँ त्यो वडामा जित्न सफल भएका छौँ। कमरेड दिवानी थरुनी, म दिवानी थरुनीलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्छु।